एमाले लखेट्ने भन्दै सडकमा आएका युवाहरू 24 घण्टापछि किन शान्त भए? दिनभर प्रहरीसँग भएको थियो कुटाकुट। बाराको सिमरा उपमहानगरपालिका 2 मा नेकपा एमालेका नेताहरूको आगमनलाई लिएर बुधबारदेखि सुरु भएको तनाव बिहिबार आज दिनभर उग्र बनेको थियो। जेनजी युवाहरूको विरोध प्रदर्शन र प्रहरी बीचको झडपले स्थिति नियन्त्रण बाहिर गएपछि स्थानीय प्रशासनले कर्फ्यू जारी गर्नु परेको थियो। बिहिबार साँझ स्थानीय प्रशासनले दोषीलाई कारवाही गर्ने आश्वासन दिएपछि र शुक्रबार वार्तामा बस्ने सहमति भएपछि युवाहरूले राजमार्गको अवरोध हटाएका छन्, जसले गर्दा तत्कालका लागि आन्दोलन रोकिएको छ र स्थिति शान्त भएको छ। बुधबार एमालेका महासचिव शङ्कर पोखरेल र पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई स्वागत गर्न आएका एमाले कार्यकर्ता र विरोधमा उत्रिएका जेनजी समर्थकबीच सिमरा चोकमा झडप भएपछि स्थिति बिग्रिएको थियो। जेनजी समूहका संयोजक सम्राट साइकुल उपाध्यायका अनुसार उनीहरूको शान्तिपूर्ण विरोधमा एमाले कार्यकर्ताले आक्रमण गरेका थिए, जबकि एमाले जितपुर सिमरा कमिटी अध्यक्ष त्रिलोक विक्रम शाहले यो नेताको कार्यक्रम रोक्ने निषेधको राजनीति भएको आरोप पनि लगाएका छन्। आज दिनभर के के भयो त? आज बिहान 11:05मा जेनजी युवा सम्राट उपाध्यायको नेतृत्वमा करिब 40-50 जनाको समूह सिमरामा भेला हुन थाल्यो। स्थिति नियन्त्रणमा लिन डीएसपी वेद प्रकाश जोशीको कमान्डमा नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 40 जनाको टोली परिचालन भयो। 11:20 बजे जितपुर सिमरा उपमहानगरपालिका 2 सिमरा चोक स्थित वीरगञ्ज पथलैया सडकमा जेनजी समूहले टायर बालेर सडक अवरुद्ध गरे। प्रहरीले सम्झाइ बुझाइ गर्ने प्रयास गर्यो तर त्यो असफल भयो। 11:55 बजे जेनजी टोलीले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरी आक्रमण सुरु गरेको प्रहरीको दाबी छ। झडपमा डीएसपी वेदप्रकाश जोशी दाहिने हातको कुहिनामा चोट लागेको छ। इलाका प्रहरी कार्यालय निजगढका इन्सपेक्टर जीवन लामिछाने उनको निधारमा चोट लागेको छ। असै टङ्क प्रसाद आचार्य, वरिष्ठ हलदार रामबाबु शाह र अन्य प्रहरीसहित 2 निरीक्षकसहित 6 जना घाइते भएका छन्। प्रहरीको भनाइ अनुसार अन्य 9 जना प्रहरीलाई पनि चोट लागेको छ। 12 बजे आक्रमण सुरु भएपछि प्रहरीले बल प्रयोग गर्न थाल्यो। 12:05 बजे प्रहरीले लाठीचार्ज गर्नुका साथै 5 राउन्ड अश्रु ग्यास र 1 राउन्ड हवाई फायर गर्यो। यस समयसम्म जेनजी समूह करिब 150 जनाको भइसकेको थियो। 12:50 बजे आन्दोलनकारीको सङ्ख्या करिब 500 को हाराहारीमा पुगेपछि स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरीले थप 6 राउन्ड अश्रु ग्यास प्रहार गर्यो र एसएलआरबाट 3 राउन्ड हवाई फायर गर्यो। आन्दोलनकारीतर्फ लिहारी सापकोटा, श्री चौधरी, सन्देश घिमिरे र निशान श्रेष्ठ घाइते भएका छन्। घिमिरे र श्रेष्ठको अवस्था गम्भीर देखिएपछि नारायणी अस्पताल वीरगञ्ज रेफर गरिएको छ। स्थानीय युवाहरूले प्रहरीमाथि ढुङ्गामुढा हान्ने, एमाले नेता कार्यकर्तालाई बाटोमा रोक्ने, विमानस्थलको गेट फोड्ने र सडकमा टायर बालेर विरोध प्रदर्शन गरेका थिए। अवस्था लगातार बिग्रिँदै जाँदा जिल्ला प्रशासन कार्यालय बाराले सिमरा चोक, पथलैया, परवानीपुर, औद्योगिक करिडोर लगायतका आसपासमा यी क्षेत्रहरूमा बिहिबार दिउँसो 1 बजेदेखि राति 8 बजेसम्मका लागि कर्फ्यू जारी गर्नुपर्ने अवस्था आयो। कर्फ्यूका कारण यस क्षेत्रमा सबै प्रकारका सवारी सञ्चालन ठप्प भएका थिए। यसैबीच झडपमा घाइते भएका जेनजी समूहका संयोजक उपाध्यायले दिएको किटानी जाहेरीका आधारमा प्रहरीले नेकपा एमालेबाट निर्वाचित 2 वडा अध्यक्षलाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठ 41 वर्षीय, त्यसैगरी वडा नम्बर 6 का कैमुद्दिन अन्सारी 38 वर्षीय रहेका छन्। जेनजी समूहले पहिलो आक्रमण सुरु गर्ने एमाले नेता अरविन्द शाहलाई पक्राउ नगरिएको भन्दै आक्रोश व्यक्त गरेको छ। दिनभरको तनाव र कर्फ्यूको अवज्ञापछि पनि युवाहरू राजमार्गमै बसिरहेका थिए, तर साँझ दोषीलाई कारबाही गर्ने स्थानीय प्रशासनको आश्वासनपछि र शुक्रबार वार्तामा बस्ने सहमति भएपछि जेनजी युवाहरू अहिले शान्त भएका छन्। जेनजी समूहका संयोजक उपाध्यायले तत्कालका लागि आन्दोलन रोकिएको जानकारी दिएका छन्। जिल्ला प्रहरी प्रमुख एसपी सन्तोष तामाङले घटनाको अनुसन्धान जारी रहेको र दोषी जोसुकै भए पनि कारबाही हुने बताएका छन्। हाललाई सिमरा क्षेत्रको स्थिति नियन्त्रणमा आएको छ। एमाले र जेनजीको झडपले दिएका 4 सन्देश।
बाराको यो घटनाले नेपालको वर्तमान राजनीतिक र सामाजिक अवस्थाबारे चारवटा दीर्घकालीन महत्त्वका सन्देशहरू दिएको छ। नम्बर 1, एमालेलाई सिधा चुनौती। जेनजी आन्दोलनले स्थापित राजनीतिक दलहरू र तिनका नेताहरूको विकास र सुशासनमा ध्यान नदिएको भन्दै विरोध गर्दै आएको छ। सिमराको झडपले जेनजी युवाहरू अब प्रमुख राजनीतिक दल एमालेलाई सिधै चुनौती दिन तयार भएको स्पष्ट सन्देश दिएको छ। यो घटनाले स्थापित दलहरूका गतिविधिमा अवरोध पुर्याउँदा सशक्त प्रतिरोध गर्ने युवाहरूको दृढ सङ्कल्पलाई उजागर गरेको छ, जसलाई अब राजनीतिक दलहरूले व्यवस्था गर्न सक्ने छैनन्। युवा आक्रोशको यो शक्ति अब दलीय राजनीतिभन्दा बाहिरबाट पनि निर्णायक शक्ति बन्न सक्ने सङ्केत पनि देखिएको छ। नम्बर 2, भविष्यमा चुनावमाथि खतरा। एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कार्यालय च्यासलमा बोल्दै निर्वाचनको वातावरणमाथि नै गम्भीर प्रश्न उठाएका थिए। उनले कसैले भेला गर्छ, सभा गर्छ, त्यसैमा भौतिक आक्रमण गर्ने, सभा गर्न नदिने, यस्तो वातावरणमा कसरी चुनाव हुन्छ भन्दै निर्वाचनको निष्पक्षता र सुरक्षामाथि चिन्ता व्यक्त गरेका थिए। यदि दलहरूले शान्ति र निर्भयपूर्वक सभा तथा भेला गर्न नसक्ने अवस्था सिर्जना हुन्छ भने लोकतान्त्रिक प्रक्रिया अनुसार स्वतन्त्र र निष्पक्ष चुनाव हुन कठिन हुनेछ, जसले लोकतन्त्रको भविष्यमाथि नै प्रश्न चिन्ह खडा गर्छ, ओलीले भनेका थिए। नम्बर 3, राजनीतिक द्वन्द्वको बढ्दो खतरा। जेनजी समूहको शान्तिपूर्ण विरोध प्रदर्शनमाथि सुनियोजित आक्रमण भएको दाबी र त्यसको परिणामस्वरूप भएका उग्र प्रदर्शनले दुई पक्षले एक अर्कालाई सहिष्णुताका साथ स्वीकार्न नसकेको देखाउँछ। यसले देशको राजनीतिक वातावरणमा ध्रुवीकरण बढ्दै गएको सङ्केत गर्छ। राजनीतिक विवाद अब समूह र व्यक्ति केन्द्रित द्वन्द्वमा परिणत हुने खतरा बढेको छ। विशेष गरी जेनजी युवाहरूले विगतमा आन्दोलनको बलमा केपी शर्मा ओलीको सरकार ढालेको पृष्ठभूमिमा यी दुई पक्षबीचको तनावले भविष्यमा थप द्वन्द्व निम्त्याउन सक्ने जोखिम बढेको छ। नम्बर 4, राजनीतिक ध्रुवीकरणको खतरनाक मोड। यो घटना देशभरि सञ्जाल फैलिएको एउटा ठूलो राजनीतिक दलका नेतालाई अवरोध गर्न खोजेको एउटा महत्त्वपूर्ण उदाहरण पनि हो। यसले के सङ्केत गरेको छ भने स्थापित दलहरूले युवाहरूको विरोधलाई आफ्नो सत्ता र शक्तिमाथिको सिधा चुनौतीको रूपमा लिन्छ। उता जेनजी युवाहरू दलका गतिविधिहरूलाई देशको व्यतिथिको निरन्तरता ठान्छन्। दुई पक्षको यो गहिरो वैचारिक ध्रुवीकरणले राजनीतिक समझदारी र सहकार्यको सम्भावनालाई कमजोर बनाउँछ। यसले नेपालको राजनीतिक भविष्य थप जटिल र द्वन्द्वग्रस्त हुन सक्ने देखाउँछ। बुधबारको सिमरा झडप र त्यसपछिको बिहिबारको उग्र प्रदर्शनले नेपालको राजनीतिक वातावरण अझै स्थिर भइ नसकेको र युवा आक्रोशको ज्वारभाटा दलीय राजनीतिभन्दा बाहिरबाट पनि सशक्त रूपमा उठ्न सक्ने देखाएको छ। यो जेनजी प्रदर्शन एमालेका नेताहरूको भ्रमणको विरोधमा मात्रै सीमित नभएर वर्षौंदेखिको राजनीतिक व्यथिति र युवा पुस्तामा देखिएको निराशाको एकीकृत अभिव्यक्ति हो। प्रहरी प्रशासनले दुईजनालाई पक्राउ गरेको दावी गरे पनि जेनजी युवाहरूले सम्पूर्ण त्यसमा संलग्न व्यक्तिहरूमाथि कारवाही नभएसम्म आन्दोलन नरोक्ने अडानमा छन्। सिडिओले वार्तामा आह्वान गरे पनि वार्ताको स्थानलाई लिएर आज दिनभर जुन किसिमको अडान देखियो त्यसले समाधानको प्रक्रियालाई पनि केही हदसम्म अगाडि धकेलेको देखियो। लोकतान्त्रिक प्रक्रिया र राजनीतिक स्थिरतामा दीर्घकालीन नकारात्मक असर पर्न सक्ने भएकाले दुवै पक्षले तत्काल संयमता अपनाउनु र वार्ताको माध्यमबाट समाधान खोज्नु पनि अति आवश्यक थियो। अन्यथा राजनीतिक ध्रुवीकरण र द्वन्द्वको खतरनाक मोडले देशको शान्ति र विकासमा गम्भीर असर पनि पार्न सक्छ। यो घटनाले स्थापित राजनीतिक दलहरूलाई युवाहरूको आवाज र उनीहरूको विरोधलाई व्यवस्था गर्नु अब सम्भव छैन भन्ने एउटा कडा सन्देश पनि दिएको छ। अहिले बाराको अवस्था एकदमै शान्त बनिसकेको छ र अब भोलि जेनजी युवाहरू प्रशासनसँग वार्तामा बस्ने सहमति भइसकेको छ। सुरुमा जुन एमालेका नेता कार्यकर्ताले जेनजी युवामाथि हातपात गरेका थिए ती एमालेका नेतालाई पक्राउ नगरेसम्म वार्ता नरोकिने, आन्दोलन नरोकिने जेनजी युवाहरूले त्यो किसिमको अडान लिएका थिए। यद्यपि प्रशासनले पक्राउ गर्छौँ, कारवाही हुन्छ भनेपछि अहिले जेनजी युवाहरू शान्त भइसकेका छन् र अब उनीहरू भोलि वार्तामा बस्न तयार भएका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।